दर्शक महानुभावहरू, आज चाहिँ जीवनमा पहिलोचोटि रातमा हन्टिङ लागिरहेको छु। विशेष गरेर आज चाहिँ हलेसो हन्टिङ भन्दछ होइन। यत्रो वर्ष यो उमेर भइसक्यो, यस्तो जङ्गलमा बसेको यत्रो वर्ष भइसक्यो, अहिलेसम्म यस्तो सिकार चाहिँ गरेको थिइनँ। आज हाम्रो एकजना दाजु हुनुहुन्छ, उहाँसँग चाहिँ लिम्बू दाजु, उहाँसँग चाहिँ आज हामी हलेसो हन्टिङमा जाँदैछौँ। हेरौँ हलेसो हामी पाउँछौँ पाउँदैनौँ विशेष गरेर है त। यता हाम्रो लिम्बू दाजु बलबहादुर दाजु हुनुहुन्छ। के ढुङ्गा हो कि के छ? ढुङ्गै हो। ल हामी जङ्गल लाग्दैछौँ हलेसो हन्टिङको लागि। विशेष गरेर आज हलेसो पाइन्छ पाइँदैन। ल है, निकै निकै उकालोमा आइसकेका छौँ। हलेसो हन्टिङ विशेष गरेर भेटिन्छ भेटिँदैन। म त यस्तो सिकारमा कहिले पनि गएको छुइनँ, आजै हो। यहाँ हाम्रो दाजुले जाउँ न त भन्नुभएको कारणले गर्दाखेरि चाहिँ अहिले विशेष गरेर यो खिरा भन्ने एउटा रुख हुन्छ र त्यसको फल खानको लागि चाहिँ यो हलेसोहरू आउँदछ र त्यसको फल खाएर चाहिँ लट्ठु भएर राति बास बसेको हुँदो रहेछ र यो बास बसेको बेला चाहिँ हलेसोको सिकार गर्नुपर्छ अरे भन्ने सुन्दै आएको र आज रहरले यसो कता बाटो यताबाट हो अँध्यारोमा यहाँ माथिबाट चाहिँ पारी यो फुस्रे बजार झिलिमिली देखिरहेछ। सराक्कै भयो, कहाँ माथि आइपुगिसक्यो। आमामा, अब हलेसो चाहिँ कस्तोमा पाउँछ पनि, अब त कहिले पनि आएको छैन यस्तो सिकारमा, त्यही भएर थाहा छैन मलाई चाहिँ। माथिदेखि चाहिँ झिलिमिली देखिरहेछ। यो चाहिँ हाम्रो धरानतिरको एरिया, माथि डाँडामा आएको छु। बलबहादुर दाजुको पछि पछि म चाहिँ। यस्तो नजिक नजिक बस्छ। त्यो गु भएको है, यो हलेसो गु नै हो, गु नै गु छ त्यहाँ त। सिकारको नाम निशान छैन। यस्तो घारी छ, अब यो घारीमा कता कता। ऊ पर हाम्रो दाजु आउँदैछन्।
हलेसो चाहिँ कता थाहा छैन यहाँ, तर यहाँबाट धरानको दृश्य चाहिँ यस्तो दामी देखिरहेछ है। धरान रेलीमेली सबै मान्छे सहरमा रमाइलो गरिरहेछन्, के गरिरहेछन्, कोही खाना खाएर सुतिसक्यो होला। हामी चाहिँ के रह्यो राति हुँदै यत्रो जङ्गलमा डाँडा काँडामा यसरी
केटाहरूले त यहीँ हानेको हानेको गर्छ।
हलेसो हन्टिङ। कता जाने अब?
तेर्सो।
तेर्सो?
त्यहाँ दुईवटा थियो, उडिगयो।
कस्तो यहीँ वन कुखुरा क्या आम्मा।
कहाँ?
उ त्यहाँ अघि के त नि, मेरो लाइटले मजाले देखिएन नि त, तपाईँको लाइट भएको चाहिँ देखिन्थ्यो।
देखिएन।
मैले त्यही रुखको फेदमा त्यत्रो बेर बसेर हेरेँ हेरेँ होइन, देखिनँ, अलिक पर गएँ त्यहाँ हेरेँ देखिनँ, भरे यता फर्केर त्यो रुखको छेउमा आउँदाखेरि उडिरहेको क्या। यतै त्यति टाढो त गएको छैन, यतै कतातिर छ त्यो।
अघिदेखि उडेको त्यही होला है।
अँ, टाढो टाढो त उडेको छैन।
हलेसो त त्यो फिस्टा हानेको हलेसो पो रहेछ, मासतिर उडिगयो नि।
ए, म त तपाईँले त हलेसो पो हानेको होला भनेको।
हलेसो होइन नि, अलि मासतिर थियो।
खासै कस्तोमा झ्याङमा हुन्छ हौ?
हलेसो यस्तैमा हो, यस्तैमा।
अँ, मजाले देखिन्छ। अब दाजु अब उता जाउँ होला है।
यत्रो केटाले।
दर्शक महानुभावज्यूहरू, हलेसो खोज्दै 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 यति माथि आइसक्यौँ जङ्गलको बिचमा, तर केही अहिलेसम्म एउटा देखिएको छैन। यो हाम्रो धरान बजार, यो विशेष गरेर 13 नम्बर वार्ड यो एरियाहरू पर्दछ। यहाँ यता पर तलतिर 14 देखिन्छ ऊ पारी भित्तामा। एउटा केही देखिएन, भेटिएन पनि। अब खै हाम्रो दाजु कता हराउनु भयो। दर्शक महानुभावज्यू, चमेरा चाहिँ यहाँ चमेरा चाहिँ देखियो है। आज छैन हौ एउटा केही पो छैन त। अब यस्तो भिड छ है, यस्तो भिडमा अब झर्नु पर्ने, कताबाट झर्नु, गुम्बाङ गुम्बाङ झरिन्छ होला मा। रातको 9:30 बजिसक्यो, मरिन्छ कि क्या, बाँचिन्छ कि मरिन्छ। आज यो हान्न आएको हलेसो मार्नु आएको भरे आँठा आफै पो मरिन्छ क्या हो। खै कता गयो त, छैन। त्यो भिडमा अब झर्नु पर्यो। ए दर्शक महानुभावज्यूहरू, आज हन्टिङमा आएको केही भेटिएन। यस्तो ठुलो
खालि भिडियो गर्छ।
ए माथि दुईजनाको त्यही भाइहरू होला त्यहाँ। अनि यस्तो पहिरोमा आइएको छ। अब केही न
फिस्टा सिस्टा चाहिँ हानेको भेटिएन, बिउन लागेन।
के हानेको अरे?
फिस्टा फिस्टा।
थेट, फिस्टा त किन हानेको अब यसरी
के भन्नु त, त्यही माथि भेट्नु। यहाँ पनि लुइचे बसेको थियो त गयो।
हो? त्यही त अघि पुल गरौँ नि।
लुइचे क्या।
ल केही भेटिएन आज। आज निस्टै फुकै भात खानु पर्ला। बुढीलाई मसला पिसेर राखिराखै भनेको थिएँ,
खोइ त।
श्रीमतीलाई मसला पिसेर राख भनेको थिएँ। अह छि, के अरे यो हलेसो त के, हलेसोको भुत्ला धरी पनि
हलेसोको अनुहारै देखेन अहिले।
त्यही त, हलेसोको भुत्ला धरी पनि देखिएन। अब घरमा गएर बुढीलाई रुखमा चढाइहरू त्यसलाई नै हलेसो भन्दै हान्नु पर्ला जस्तो छ। गुले गुले गाह्रो छ। ऊ माथि छ अरू भाइहरू पनि। होइन, कसरी चाहिँ बास बस्छ म त त्यो पनि थाहा छैन क्या, कसरी चाहिँ बास बस्दो रहेछ क्या।
है। हलेसो।
होइन, माथि त लुइचे लुइचे नै उडेको हो माथि त।
यहाँ पनि
अब हलेसो हन्टिङमा गएको खै त कस्तो चाहिँ हुँदो रहेछ हलेसो यार, देख्नै पाएन। हजुर, आज जिन्दगीमा पहिलोचोटि यसरी रातमा हन्टिङ, त्यही पनि हलेसो हन्टिङमा हिँडेको। हलेसो हन्टिङले त पिलित्तै बनाइदिएर भने ए खुट्टा सुट्टा गलेर फ्यात्रा खुदुक बनाएर खै केही त भेटिएन। ल दर्शक महानुभावज्यूहरू, अब घर पनि आइपुग्यो। ओइ ल आयो आयो घर पनि। ल ओइ पाडुले, ल ओइ पाडुले हेर त साला। ल हलेसो खाने, ल ल मसला पिस है बुढी, तातो तातो।
कतिवटा ल्याउनु त?
हँ दाजु देखाइदिनु त, छवटा त मारियो होला हौ।
साँच्चै?
मारिन्छ सबै उडीको चङ्को न चङ्को बज्यो।
ए क्या मक्क हलेसोको मासु चपाउला भनेर भोकभोकै बसिरहेको थियो होला होइन? भगवान्
भुटुटु भुटुटु गएको गएकै यत्रो
एउटा नि कपडामा?
के त देखिएन, भेटिएन त।
दुईवटा फिस्टा हानेको पनि लगाएन।
ए माथि पनि थियो त केटाहरू भेट्नु
अघि उडाइ पठायो कि क्या हो क्या अनि केही भएन।
अब त दर्शक
होला।
म आउँदा अघि अटाउँदै थियो,
महानुभावज्यूहरू, किन तिमीले चाहिँ कहाँबाट देख्यौ? यहाँ त उति छेउ हाम्रो छेउमा।
अझै छ?
दर्शक महानुभावज्यूहरू, ल पहिलोचोटि आज हन्टिङमा गएको, केही भेटिएन।
यतो दिनै हानेको हानेकै गर्छन्। अनि
ए जङ्गलभरि मान्छे मात्रै हुँदो रहेछ यहाँ माथि। ल है हलेसोको मासुसँग हरियो खोर्सानी छैन,
होइन, सकियो।
चर भुटेर खुवाउला भनेको त खै त एक निना पुरा पुग्थ्यो होला है यतिखेर बरु।
यही बाटो हिँड्छ घिमिरेको छोराहरू, यो बाटो छ
होइन त्यो कुलो बाटो
कहाँ काम गर्नु जान्छन् कि क्या?
खाना दिनु? अँ, यता बजारतिर तलतिर। किन झर्दैछ मान्छे दाजु?
एक्लै कि दुईजना? एक्लै
खै एक्लै हुन्छ हौ प्रायः।
एक्लै
बिहे गरेको छैन यो।
झर्दैछ? ए अँ, तिनजना। खाना दिनु?
भयो।
अनि 9 बजीसम्म के गर्छ त बजारमा?
अब कहाँ होला, आउँदा ओर्दा साथीभाइसँग त्यही त हो नि, बसेर खाँदा गफ गर्दा
बिहान कति बजी जान्छ?
बिहान त्यही हो। अनि हेर्दा पनि थाहा हुन्छ नि त।
यो आज फेरि गलियो या जङ्गल गएको।
आधी जुरो फेरि है।
दुईवटा चाहिँ मैले फिस्टा चाहिँ हानेको लगाएँ।
अब शुक्रबार फेरि जानु, शुक्रबार नि दाजु,
के हो
ए शुक्रबार फेरि जानु माथि हो त्यसको चराइ गर्नु।
कहाँ?
शुक्रबार जानुभयो भने शनिबार बिहान आरामले सुत्न पाउँछ नि त।
के यो दिन नै हानेर सकायो है दिनै।
अन्त
अनि
अस्ति धेरै जस्तो यता बेलुका बेलुकातिर कराउँथ्यो नि, हो त्यतिखेर यिनीहरू त आएको त धेरै दिन भएको छैन हौ, यसो यो तिनचोटि भयो।
तर
छ त एक डोकै छ, कहाँ बस्छ
त्योभन्दा अगाडि कस्तो कराउँथ्यो।
हिजो नि त्यहाँ पानी मुहान बन्नु जाँदा टन्नै थियो
अँ,
अनि कहाँ बस्छ हौ त्यो? यो
है।
आज त्यति कराएको जस्तो लाग्दैन।
हलेसो।
हलेसोको मासु त अमिलो हुँदो रहेछ हौ गाइज।